म सुजित गुरुङ है, लगायत मेरा आर्य चियाबारीको म हेल्थ इन्चार्ज है, अनि मेरा स्टाफ सँगसँगै आज हामी जो आशाकर्मी अनि आइसिडिएस कर्मीहरू पनि आज हामी तपाईँको समक्ष उभिएका छौँ है। विशेष गरेर आज हामी तपाईँको समक्ष आउनुको खास उद्देश्य के हो भनेदेखि जो अहिलेको जुन चाहिँ महामारी कोभिड-19को विषयलाई लिएर हामीले तपाईँहरूलाई भन्नुपर्छ जस्तो लाग्छ, किनभने सबैजना अहिले यो यसको निम्तिमा सबैजना एउटा सचेत हुनुहुन्छ है। सचेत हुनुहुन्छ भनेदेखि अब हाम्रो दोस्रो चरणको अब हामी कार्यक्रम भइरहेको छ। यो चाहिँ के हो भनेदेखि चाहिँ जो आज हाम्रो सम्पूर्ण इन्टायर टिम अनि आइसिडिएस, आशा अनि समाज, सम्पूर्ण आर्य चियाबारीको समाजहरू बसेर हिजो एउटा हामी एउटा मिटिङ बसेका थियौँ है। र आजदेखि चाहिँ जति पनि हाम्रो हेल्थ रिलेटेड के अरे कर्मीहरू हुनुहुन्छ, उहाँहरू आज हामी गाउँ गाउँमा घरमा घुमेर इन्डिभिजुअल घरमा गएर उहाँहरूलाई कन्भिन्स गर्ने है, कन्भिन्स गर्ने अनि मास्क बाँड्ने र जो जो अहिले के गाउँ गाउँमा जो अलिकति भनौँ के अरे अलिकति एज बारको तपाईँको 60+ होला हामी तपाईँको, उहाँहरूलाई हामी एउटा जाँच्ने है, यो सब कार्यक्रमहरू भइरहेको छ। तर यो किन भयो भन्दाखेरि, किन गर्नु पऱ्यो भन्दाखेरि यो विषयमा तपाईँहरूलाई के अरे सबैलाई थाहा भइसकेको छ। पहिला विदेशदेखि देश, देशदेखि तपाईँको के अरे सिटीदेखि तपाईँको सहर, सहरदेखि तपाईँको अब हाम्रो के अरे स्टेटदेखि तपाईँको गाउँ गाउँसम्म आइसकेको छ है। र अब के अरे यो सन्दर्भमा अब हामीले के गर्नुपर्छ भन्दाखेरि हामीलाई के लाग्यो भन्दाखेरि जो आज हामी देख्छौँ सहर बजार भिड भइरहेको, गाउँ के अरे बजारमा धेरै टाइपको हिसाबले भिड भएको देखिरहेको छ, बढी जाँच पनि भएको हामीले सुनिरहेको छौँ। र अब हामीले चाहिँ के गर्नु चाहेको भन्दाखेरि चाहिँ हामीले गाउँ गाउँबाट चाहिँ अब हामीले जो सानोतिनो बिमारी हुन्छ त्यसको निम्ति चाहिँ मान्छेहरूलाई हामीले माथि डिस्ट्रिक्ट हस्पिटलमा नजाइदिने, बजार नजाइदिने होइन, के अरे सानोतिनो सपिङको लागि पनि बजार नगइदिने अपिल गर्दै होइन, अपिल गर्दै आज हामी के अरे आर्य चियाबारीको एउटा नालीगाउँ 8 नम्बर अनि यो चिलाउने टार 3वटा हामीले आज के अरे भ्रमण गऱ्यौँ र धेरैजना बिमारीलाई आज हामीले के गर्न सक्यौँ है। र यहाँबाट यस समयमा मार्फत म यो पनि भन्न चाहन्छु कि जो हाम्रो आर्य चियाबारीको प्रबन्धक म्यानेजर महोदय हुनुहुन्छ होइन, उहाँलाई हामी आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छौँ, किनकि हाम्रो म्यानेजरले आज मात्रै होइन हामीलाई भनौँ यो लकडाउन जब सुरु भयो, जब कोभिडको कुरा भयो, उक्त दिनदेखि नै हामीले उहाँले सपोर्ट गर्दै आइरहनु भएको छ। र फिलहाल आजसम्म हिजो पनि हामीलाई उहाँले भनौँ तपाईँको के अरे हामीले अक्सिजन मेसिनहरू भयो, हामीलाई के अरे यो सेनिटाइजर, नेबुलाइजर इत्यादि सामानहरू हामीलाई उहाँहरूले प्रोभाइड गर्नुभएको छ है। र मोटामोटी हाम्रो भनौँ भने 1.5 लाखभन्दा फेरि माथि, 1.5 लाखभन्दा फेरि माथि हामीलाई उहाँले, हामीलाई होइन अब सम्पूर्ण आर्य चियाबारीलाई सहयोग गरिसक्नु सक्नुभएको छ है। र म यहाँबाट अरू कुरा म के भन्न चाहन्छु भनेदेखि फेरि आज हामी आर्य चियाबारी त्यो हेल्थ कर्मी मात्र नभएर जो दार्जिलिङमा हामीले दार्जिलिङको विशेष गरेर बजार कसरी भिड हुन्छ भनेदेखि लिएर जो सहर बजारमा जो कमान बस्तीको मानिसहरू हामी त्यहाँनिर जान्छौँ है। जो डक्टर देखाउनु भयो, के अरे तपाईँ कमान बस्तीको मान्छे मात्रै जान्छ त्यहाँनिर भिड गर्छ भन्नु लागेको होइन है। किनभने कमान बस्तीको तपाईँको प्रायः मान्छे त्यहाँनिर हस्पिटलमा गएर बजार गएर अलिकति भिड भएको हामीले महसुस गरेका छौँ है। र यसको निम्ति तपाईँहरूले हाम्रो कमान बस्तीको एउटा अब उनीहरूलाई नसम्झिनु होला है। र आज देख्छौँ कि के अरे हामीले भन्नु चाहेको कसो भनेदेखि जो चाहिँ गाउँ गाउँमा अहिले तपाईँको के अरे टी गार्डन एरियामा प्रायः तपाईँको डिस्पेन्सरीहरू छन् होइन। अहिले बस्ती बस्ती गाउँ गाउँतिर एउटा चेकपोस्ट भन्ने एउटा हार्टको दबाई खाँदैछ बडा, कन्टिन्यू राख्नुपर्छ त्यो दबाई ल, ब्रेक गर्नु हुँदैन ल। के समस्या भयो भने तपाईँ हामीसँग सम्पर्क बसिहाल्नुहोस् ल। कतिजना छ परिवार उयो वर्कर्स?
दुईजना हो उयो अन्त के भन्छ माछा भए माछा
वर्कर कतिजना छ? गार्डन वर्कर एकजना खालि है, त्यो लाउनुपर्छ ल।
बजारमा ब्याङ्कहरूतिर जानु पऱ्यो भने यदि अब हस्पिटलहरूतिर जानु पऱ्यो भने मात्रै जानुहोस् हो, नभए त्यसरी नहिँड्नुहोस् हो। अन्तखेरि तपाईँलाई यदि ज्वरो खोकी यस्तै के केहरू देखायो भने चाहिँ तपाईँहरूलाई पठाइदिन्छु।
घरिघरि कहाँ जाँदैछ तपाईँको बजार गएको हामी देखिरहेको छौँ। हेर्नुहोस्, यो अरू धेरैजनाले तपाईँको हामीले तपाईँको कम्प्लेन गरिसकेको छ, बुझ्नुभयो त? तपाईँ बुढो मान्छे सुन्नुहोस्, बुढो मान्छे भएर तपाईँ घरिघरि यो उता नजानुहोस् होइन। यो कुरा तपाईँको धेरै समस्या हुन्छ। अहिलेको बिमारी सम्बन्धीको कुराहरू तपाईँलाई थाहा छ होइन, सम्बन्धीको कुराहरू तपाईँलाई थाहा छ भनेदेखि तपाईँ घरि त्यो हँसिया बनाउनु, घरि बानाले घरि तपाईँको मासु ल्याउनु होइन, यो तपाईँको घरिघरि मासु खाने भन्ने कुरा आउँदैन। बुझ्यो, छोराछोरीले जसरी मिलाइदिएको हुन्छ त्यो त्यसरी खाने हो। बजार अबदेखि तपाईँ उता तपाईँ बजार जाँदैन। मैले यो हप्तामा त तपाईँलाई दुईपल्ट तिनपल्ट देखेँ, बुझ्नु होइन?
म चाहिँ मजदुरी कस्तो आज तपाईँले खुला चोकमा बताउनु भयो।
मजबुरी तपाईँलाई के छ सुन्नुहोस्, अब तपाईँको यो बिमारी एकदम खतरा भएर आएको छ, कुरो बुझ्नु होइन? आजको यो अबको बिमारीले तपाईँको जुन चाहिँ तपाईँको उमेरको मान्छेहरूलाई छिटो बिमारी एट्याक हुन्छ, कुरो बुझ्नु होइन? र तपाईँलाई भन्दैछु, अब तपाईँले कुरो बुझ्नुभयो, तपाईँलाई के समस्या पर्छ, मासु खानु मनपर्छ, के मनपर्छ तपाईँले यहाँको तपाईँको छोरीलाई भन्नुहोस्, छोरीले भन्नुहोस्, दबाई पानी के पर्छ तपाईँले हामीलाई भन्नुहोस्, हामी दबाई पानी दिन्छौँ। प्रेसर बढ्यो के भयो, कुरा बुझ्नुभयो त?
त्यो त म चाहिँ क्या अब के सोचेर हुन्छ, अब के हामी बेकारी मान्छेहरू अब तर पनि मेरोबाट सुन्नुपर्छ नि त हो कि भएन।
अन्त सुन्नुहोस् न, तपाईँ बेकारी मान्छे हो कि,
अब कतिवटा घरको समस्या परिरहेको हुन्छ, अब सबले बुझ्छ
होइन, सुन्नु न भाइले
सुन्नुहोस्, तपाईँलाई घरमा तपाईँले घरमा काम गर्नुपर्छ भने छैन। तपाईँले के अन्त तपाईँले बेकारी मान्छे, तपाईँले कुरो गरेर तपाईँ मनमा छटपट हुन्छ, बजार जानै पर्छ र